नमस्कार, यति बेला जनता डिजिटल एन्ड फिल्म्सको सुटिङ युनिट क्विन्स क्लब ठमेलमा रहेको छ र हामी एउटा निकै आशा लाग्दो गीत को सुटिङमा व्यस्त रहेका छौँ। सबै टिम तयार अवस्थामा रहेका छौँ। कलाकारहरू आइसक्नु भएको छ र यति बेला निर्देशक शिशिर श्रेष्ठ अब कसरी सुटिङ गर्ने भनेर जोडतोडका साथ लागिरहनु भएको छ र उहाँलाई चर्चित छायाकार मुकेश हुमागाईले सहयोग गरिरहनु भएको छ र एउटा डान्स बिटको गीतको सुटिङ हुँदैछ। प्रदीप कँडेलको गीती एल्बम सबैजना नाच भन्ने एउटा फास्ट बिटको गीत र यसभन्दा अगाडि पनि दसैँ तिहार विशेष गीती एल्बम प्रदीप कँडेलले बजारमा ल्याइसक्नु भएको छ र जसले निकै चर्चा प्राप्त गरिसकेको छ र आज पनि एउटा तामझामका साथ सुटिङ गर्ने क्रममा हुनुहुन्छ। पछिल्लो पटक पछिल्लो पुस्ताका चर्चित निर्देशक शिशिर श्रेष्ठ र यसभन्दा अगाडि उहाँले निर्देशन गरेको यति यति पानी नामक गीत अहिले निकै चर्चामा छ र निकै व्यस्त पनि हुनुहुन्छ र आज कलाकारहरूको छनौट पनि एकदमै उत्कृष्ट कलाकारहरूले अभिनय गर्दै हुनुहुन्छ। नायक र नायिकालाई अभिनय गराउँदै हुनुहुन्छ शिशिर श्रेष्ठले। नायक हुनुहुन्छ पुष्प खड्का, त्यसै गरी नायिका नम्रता सापकोटा हुनुहुन्छ र मङ्गलम, छक्का पन्जा जस्ता चलचित्रहरूमा आजका नायक नायिकाहरूले अभिनय गरिसक्नु भएको छ र मुकेश हुमागाई, त्यसै गरी हाम्रो वीर गोर्खाली बोइजहरूको टिम छ जुन अहिले पछिल्लो पटक ग्रुप डान्समा तहल्का पिट्ने क्रममा वीर गोर्खाली ग्रुप रहेको छ। त्यसलाई समेत ह्यान्डलिङ गर्दै शिशिर श्रेष्ठले निकै तामझामका साथ काम गरिरहनु भएको छ। वीर गोर्खाली बोइज हाम्रो यो ग्रुपको नाम होइन र यो हामी जनता डिजिटलसँग एसोसिएसनमा रहेको छ यो ग्रुप र यसलाई जनता डिजिटलले बजारमा ल्याउनेछ र यो गीतको छायाङ्कन निर्देशक शिशिर श्रेष्ठका अनुसार आजै सकिनेछ र यसको सम्पादन जनता डिजिटल फिल्म्सका सम्पादक अमृत चापागाईले गर्नुहुनेछ र यो गीत बजारमा ल्याइनेछ। र यसबारेमा शिशिर श्रेष्ठ के भन्न चाहनुहुन्छ त?
हामीले चाहिँ कसरी भने एउटा राम्रो भिडियो बनाउने तयारीमा रहेको छौँ। ठमेलमा क्विन्स क्लबमै सुटिङ भइरहेको छ। हाम्रो पुष्पलजी, नम्रताजी अनि बी गोर्खाली बोइज अनि हाम्रो गायक हुनुहुन्छ प्रदीप कँडेल। यति यति पानी भन्दा नि अलि उत्कृष्ट भिडियो बनाउने प्रयासमा छौँ।
निरो। Yes. नरोकै नरोक नरोक।
र तपाईँहरूको यो भिडियो पश्चात तपाईँहरूले जस्तो छ त्यही सुझाव र सल्लाह हामीलाई दिनुहोला र भोलिका दिनहरूमा हामीले गल्ती कमजोरीहरू भएका रहेछन् भने सुधार्ने मौका पाउनेछौँ। यो गीत केही समयपछि बजारमा आउनेछ, प्रतीक्षा गर्नुहोला।